किरात धर्मगुरु मैगु मङ्सीमाङ लिङदेन आत्मानन्द सेइङज्यूले विक्रम सम्वत 2059 माघ 12 गते सम्पन्न सावैहाङ चौमेन सेवाको अवसरमा प्रदान गर्नुभएको अमृतमय माङ आशीर्वचन माङ सर्वब्यापी छ, संसारलाई सुन्दर फुलबारी बनाउने परिकल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट। श्रद्धालु भक्तप्रेमी माङ्गेना सेवा र किरात धर्म तथा साहित्य उत्थान संघका समितिहरू नालीफुवा, कमराङ र हाम्रो सम्पूर्ण किरात धर्मावलम्बीहरू, आज 13औं दिनमा कार्यक्रम सम्पन्न भएको छ। किरातीहरूको निम्ति यो पहिलो ऐतिहासिक कार्यक्रम हो। पहिलेका ठूला औंसीमाङहरूले, महापुरुषहरूले मात्र यस्तो कार्यक्रम गर्थे। यसले हामी किरातीहरूकै सन्तति, माङको सन्तति भएको हुनाले यो कार्यक्रम गर्नुपर्ने अवस्था आयो। पृथ्वीलाई बिमार लागेपछि मान्छेहरूलाई सिधै बिराम लाग्छ। त्यसैले राष्ट्र अन्तर्राष्ट्रमा अशान्ति भइरहेको छ। विश्व शान्तिको लागि सकल प्राणीमा शान्ति मिलोस् र यो माङको सृष्टिमा यसरी गडबड नहोस्, नबिलियोस्, हिंसा हत्या नहोस् र हामी सबै शान्तिसँग बाँच्न पाऊँ भनेर तागेरा निङाभुमाङसँग जुन बल मागेका छौँ, शक्ति मागेका छौँ, त्यो तागेरा निङाभुमाङले ग्रहण गर्नुभएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। हुन त संसारमा अरबौं मानिसहरू छौँ, जसमध्ये एक भाग जति समाप्त हुने स्थिति देखिन्छ। सबैभन्दा पनि माङ सम्झिनुहोस्। हिँड्दा होसियारसँग हिँड्नुहोस्, बोल्दा होसियारसँग बोल्नुहोस्। तपाईहरूले मुख जोगाएर बोल्नुपर्ने स्थिति आएको छ, किनकि मुखमा पनि काल बसेको छ। जे भन्यो त्यो काल भएर आउँछ। त्यसैले कसैसँग भेट्दा बोल्दा राम्रोसँग बोल्नुहोस् र आफ्नो बाटो हिँडिहाल्नुहोस्। बजार, हाट, मेलापात छिट्टो सौदा गरेर फर्किहाल्नुहोस्। विवाह बटुलोमा ढुक्कसँग नबस्नुहोस्, यो आग्रह गर्न चाहन्छु, किनकि हामी बाँच्नुपर्छ। हामी शान्तिको पछाडि छौँ, हामी हिंसाको पछाडि छैनौँ। पहिलाका पुरुषहरू पनि ध्यान गर्थे, ठूला ठूला यज्ञहरू गर्थे, पूजाआजा गर्थे जगतको भलाइको लागि। त्यति बेला राक्षसहरूले दुःख दिन्थ्यो। त्यसै अहिले पनि हामी सेवा गर्छौँ, पछाडि सोघा मुरिङहरूले दुःख दिन्छन्। त्यसैले जुन भक्ति गरेका छौँ अन्त्यमा त्यही सत्यकै विजय हुन्छ। तपाईहरूले यो कुरा साह्रै गर्नुहोस्। पान फोतेसा इङ फोतेसा रे पान केमेतिले पोमेनलो, यो मेरो मुख्य निर्देशन हो। पान फोते इङ फोते इक्सा खाम्बेक लफे यो मेन्छाङ्गेन नाम्य मिसा यो पान फोते इङ फोते यरिक मेबोगे। तर पान फोते इङ फोते रे केम्भोतिले तपाईहरू नभुल्नुहोस्, नअल्मलिनुहोस्। आफ्नो बाटो दर्शनमा माला उनिए झै एक चित्तले आफ्नो बाटो नछोड्नुहोस्। यहाँ अल्मलिएर जानुभयो भने सिया के बोखिया सेहे सेन्दी जागित्र भूत प्रेत के बोखिरो। यो कुरा राम्रोसँग बुझ्नुहोस्। अहिले देशमा झन्डै गडबड छ। राजा, प्रजा र नेताको गडबड छ। बेहिसाबको मृत्यु भइरहेको छ। पानफोते इङफोतेहरू साह्रै सिपालु हुन्छन्, साह्रै मिठो शब्दमा मान्छेहरूलाई अल्मलाउँछन्, तपाईहरूलाई पनि लोभ देखाउँछन्। त्यसमा अल्मलिनु भएन भनेर जोगिनु पर्यो। अल्मलिनु भयो भने जोगिएन है, त्यसै अहंकार पनि गर्नु हुँदैन। अहंकार गरियो भने त्यही शत्रु हुन्छ। त्यसैले त्यसबाट जोगिनुहोस्। आज सेवा 13औं दिनमा सफल गरेका छौँ। यो अत्यन्तै चोखो नितो गरेर गर्नुपर्छ, किनकि हाम्रो धार्मिक नियम अनुसार सेवा गर्दा मुख छोपेर पट्टी बाँधेर गर्नुपर्छ। मुन्धुम पढ्दा, नैवेद्यहरू चढाउँदा, खाना पकाउँदा पनि मुखमा पट्टी बाँधेर गर्नुपर्छ। सूचीनीची राम्रो गर्ने र सेवा साबाहरूलाई के भन्छु भन्ने मुन्धुममा वाचन गरेर माङमा पुर्याउने तपाईहरू हो। दिसा पिसाब गर्दा विवेक गर्नु। पिसाब गरेर खुट्टाभरि लगाएर आउँछन्। यतातिर माङको ठूलो पुजारी भइयो भने हामीले गरेको सिद्ध हुँदैन। लुगा 3-4 जोर हुनुपर्छ। बोल्दाखेरि माङप्रति अति स्थिर भएर गर्नुपर्छ, सेतलाहिलिक हुनु हुँदैन। अनि मात्रै माङको भक्ति गरेको माङमा पुग्छ, नत्र पुग्दैन है। उन्छोन अनि फेजुकिन फेदाङमा सहाराङ सेवाग मेजोगु ना मेहेसाङ मेसेसाङ सूची मेन्जोके कना फाक्सोथा वासोथा मेदेम सुबा हेकेरक अब त्यसो चाहिँ गर्नु भएन। त्यसैले तपाईहरूले यो नियमहरू राम्रो सिक्नुहोस्। हिँड्दा, घुम्दा, डुल्दा पानी बनाएर मात्र खानुहोस्। पानीमा दूषित पदार्थहरू पसेको हुन्छ, छेरौटी चल्छ, विभिन्न रोग व्याधिहरू हुन्छ। पानी उमारेर सेलाएर मात्र खानुहोस् अनि सूचीनिची गर्नुहोस्।
पूजाआजा गर्दा अत्यन्तै विवेकशील भएर गर्नुहोस्। आज 13औं दिनसम्म तपाईहरू बस्दा धेरै अभ्यास भयो। पहिला त के गर्नुपर्ने अल्मलिँदै थियौं। यो 12 दिने 13 दिने सेवा धर्मावलम्बीहरूको बढोत्तरीसँगै हुँदै जान्छ। 12-13 दिनसम्म सेवा बस्दा तपाईहरूलाई अभ्यास भयो। एक छाकी खाएर माङसँग प्रार्थना गर्ने नियमहरू थाहा भयो। मुन्धुम पढ्ने तरिकाहरू थाहा भयो। सेवा आजोकी आयोङले हेना आमाइले हेना पेचक थियाबोङ हेन नु मेनिङ्ग हेक्याङ खासाङ खाक फेरि आसुङिले आङ नुबा मेन रुमाल अनिवार्य बोक्नु। माङचुवातो थेथा पिन्ला। माङचुवा चलाउँदा भर्सक दुई प्रकारको चलाउनु। माङलाई चढाउने चिज खानु हुँदैन। मान्छेले खाने बेग्लै बनाउनु पर्छ। ठुलो ठुलो लादुङ सेमी गर्दा साम्याङवा युपावा चुवा दुबो ढुङ्गा पानी गरेर 5 फनको कुसाङ सेमा गरेर सावायकोप सेवामा बस्नुहोस्। सावायकोप भनेको पृथ्वीले परिक्रमा गरेको हो। आहिर आनेङ्ग खाम्बेको हिमालग मेन्दङदङ यम्बा मेम्बी खाम्बेकमान इमाङ इम्बोङ खाम्बेकमान वरिपरि तब तपाईहरू सेवामा पस्नुहोस्। माङसामा बनाउँदा धेरै बोल्नु हुँदैन, अति सफा सुग्घर हुनुपर्छ। माङको प्रसाद बनाउने भाँडाकुँडाहरू पनि शुद्ध चाहिन्छ। आनिग तकिनाङ भ्यायो आधोक्तुम आजाम माङहाङ आधोक्तुम माङहाङ भ्यायो आबिरुमसिम युमाइन कुयाले आँखो आदन माङहरू रिसाउँछन्। माङको चरु मुज्दै गर्छौं, त्यो राम्रो मलेको हुँदैन। भात पकाइराखेर त्यहाँ त भात टाँसिएको हुन्छ, त्यसको असर पर्छ, राम्रो हुँदैन। तपाईहरूले विवेक पुर्याउनु पर्यो। यस्तो सामूहिक सेवामा सावायाङ केरेक्लेन भन्नु पर्यो। तोन्दुबा तोन्दुबारो मेदोन्दुबारो यस्तो शब्दहरू लाग्छ। यो साह्रै ख्याल गर्नु पर्यो। तपाईहरूले सामूहिक सेवामा अझै तोन्दुबारो लरिक क्योङिल्ग मेनुनिन जम्मारे तोन्दुबारो भन्नु पर्यो, नत्र त हुवा उठाएर आउनेले डन्डा दिन्छन्, टाउकोमा अप्ठ्यारो हुन्छ। तपाईहरू सबैको सेवा लाग्यो। यसरी सेवा गर्ने मौकाहरू समय समयमा मात्र आउँछ। दुईवटा पर्व त छँदैछ। माघ 5 गतेको पर्वसँगै गालिस्रा भन्ती गर्यौं। त्यतिखेर म पनि गएँ माइखोलामा। तपाईहरूको सोमा योमा पापहरू श्रापहरू बगाएर हामीले सेवा सुरु गरेको आज 13औं दिन भयो। तपाईहरूको सेवा लागेको छ। तपाईहरूले सम्झिनुपर्छ अनि मात्रै हाम्रो माङको सुरक्षा गर्छ। घमण्ड गरेर हाहा गर्यो भने त बिताउँछ। तपाईहरू हिँड्दा डुल्दा अत्यन्तै विचार गरेर हिँड्नुपर्छ। पहिलेको ढाँचामा हुँदैन। घरमा नसुत्नुहोस्, अलिक कोल्टे कोल्टे ठाउँमा सुत्नुहोस्। धेरै दिन होइन, एक दुई दिन हो। एक दुई दिनदेखि त राम्रो होला। हामी माङको बहुत नजिक छौँ, त्यसैले तपाईहरूले साह्रै नै ज्ञान दिनुपर्छ। हाम्रो जाति सफा सुग्घरमा अत्यन्तै कमजोर छ। गाउँमा भएदेखि कहिलेदेखि नमोलेको भाँडाहरू निकाल्छ। त्यसैले खानपान सफा सुग्घर साह्रै गर्न सिक्नुहोस्। पुजारीहरूले त्यही निर्देशन दिनुहोस्, हाम्रो मानिसहरूले पनि त्यही निर्देशन दिनुहोस्। मागे नै कुनारा मेसेने निल्ग त राम्रो हुँदैन। तपाईहरूलाई जबरजस्ती तानेर ल्याएको हो मैले। केही बाहुलाहरू, केही उफ्रिनेहरू, केही जाति बटुलेर। अहिले चुरोट खानुहुन्न, त्यो एउटा शुद्ध भयो। जाँड रक्सी खानुहुन्न, शुद्ध भयो। नत्र जाँड रक्सी खाएपछि अरिङ्गाल भइहाल्छौँ। मिलेर बस्नुको सट्टा कुस्ती खेल्न थाल्छौँ। शुद्ध भएर माङप्रति सेवा गर्नुपर्छ। त्यो चाहिँ माङले लिन्छ। हामी स्थिर छैनौँ, मन सफा छैन। मन सफा छैन भने माङले लिँदैन। यति दिनको समयमा तपाईहरूले जुन अभ्यास गर्नुभयो यो तपाईहरूको पढाइ हो। यसरी सिक्नुपर्छ। युवाहरूलाई के भन्न चाहन्छु भने मुन्धुम धेरै पढेर काम त दिन्छ, तर कर्मकाण्ड विधि विधान सिकिएन भने त्यो अर्थ लाग्दैन। हामी संसारभरको तर्क गर्छौँ तर केही गर्दैनौँ। त्यसैले तर्क गर्नुभन्दा काममा भिजेर लाग्नुपर्छ, समाज सुधारमा भिजेर लाग्नुपर्छ, तब राम्रो हुन्छ। सेवाको समयमा तर्क गर्नु हुँदैन, सेवाप्रति मात्र ध्यान एकत्रित गर्नुपर्छ। बाबुले सेवा गरेको छोरो चाहिँ फटाहा गरेर हिँड्छ। हाम्रो चलन त्यो छ। छोराछोरीलाई शिक्षा दीक्षा राम्रो दिनुपर्छ। महिला दिदीबहिनीहरू, युवा युवतीहरूले पनि सेवाप्रति ध्यान दिनुपर्छ। मुन्धुम कर्मकाण्डपट्टि धेरै ध्यान दिनुपर्छ। मुन्धुम कर्मकाण्डपट्टि धेरै ध्यान दिनुपर्छ। अनि मात्रै सामाजिक सुधार हुन्छ। सामाजिक सुधार भएपछि गाउँ उज्यालो, राष्ट्र उज्यालो र हामी सबै पवित्र हुन्छौँ। संसारमा माखी सोपमा पोङ, माखी सोपमा पो, सोपमा योमा पो, माग्निङवा फेन्निङवा पो हेकेलले नुरिक सेवा जोगेमे भन्ने मोहिगुम अंशिमाङको आदेश छ। मेरो समयमा पनि तपाईहरुलाई धेरै आदेश दिइरहेको छु। संसारमा माग्निवा फेन्निवा सारिक पोकिलले सेवा ओ सारिक बल चोङवा बोङलो हे यो नाङसिङ थेक्सिङमा या त्यहाँ दैविक शक्ति हुन्छ, आध्यात्मिक शक्ति हुन्छ। त्यसैले हामीले त्यसरी सेवा गर्यौं भने संसार बाँचेर जान्छ। तर फेन्निवा हेत्निवा लेत्निवा चाहिँ तपाईहरू नगर्नुहोस्, नडुब्नुहोस्। त्यहाँ डुब्नु भयो भने मुरिङ के बोकी, सोघा के बोकी, लेछाम फुङसाम के बोकी, लेछामको बाटो सोघाको बाटो सेहे सेन्दीको बाटो लिनु हुँदैन। मान्छे भएपछि तपाईहरू शुद्ध भएर बस्नुहोस्। तपाईहरू शुद्ध भएर बस्नुभयो भने आज हामीले पानीको निमन्त्रणा गरेका छौँ। पानी चाहिएको छ, अब पानी आउँछ। सत्य चितायौँ भने माङले दिन्छ। अहिले बाली नाली असाध्यै हुन्छ, रोग व्याध अलि ज्यादा लाग्छ। मान्छेहरूलाई पश्चिम दक्षिण दिशामा हावा बढी चल्छ। नेपालदेखि पश्चिम दिशामा भूकम्पको अलिकति चेष्टा छ। मान्छेमा भयंकर ठूलो गडबड छ, त्यसबाट जोगिनुहोस्। मान्छेमा गल्याङ मल्याङ हुन्छ। हाम्रो देशमा एकपल्ट जति भइराखेको छ त्यो भन्दा राम्रो गरी हुन्छ। अब त्यसबाट जोगिनको लागि सेवा गर्नुपर्छ, भक्ति गर्नुपर्छ। हिमिन माया मेम्बोङ आनिचा थिया चिङमादेन चिङसिङमादेन वे चोकमा बोङ घरमा ढुक्कै छ भनेर नसम्झिनुहोस्। संसार यस्तै छ। पापले पापको नाश हुने समय यस्तै हुन्छ, गडबड आउँछ। यहाँ अर्को के हो के आउन आँटेको छ, आउनलाई बल गर्दैछ। त्यो आउने पनि हाम्रै निम्ति आउँछ। हामीले त्यसैको लागि भक्ति गरेका छौँ। राजाको रक्षा होस्, प्रजाको रक्षा होस्, शान्ति होस् भनेर सेवा गरेका छौँ। सत्य चीजको विजय हुन्छ। सेवाले थाम्छ। उपकार दियो भने उपकार लाग्छ। हामीले सेवा लगाएको लागेको छ। अनि सेवा आजगुम नेति फुङवा मेलुके तुङ्गु न्वारक मेन्जपे सक्फा चिरेप मेल्ल ए यङाप मेल्ल ए अनि केरेक माङसेवा साबाहा थो थाङदाङ येपी थो तिङदिङ नाहेन मेन्दोके हारा मिक्सुन मेन्दोके अनि माङसेवा साबा किराँत धर्मावलम्बी केरेक नुब पोङल पेगल फाङ माङहे यो सेवा चढायौं। हामीले जुन व्रत गरेर गर्यौं, यो कुरा माङको पाउमा पुगेको छ। कुनारा सेरे आङवा नुबा पोङ तर माङ ताफेम येत्नारा फेन्नारा नु नाङसिङबोङ थेक्सिङबोङ इछिङ माल्लेग आफेक इछिङ इछिङ माङलेग आफेक इछिङा पानछिङ माङले आङ आफेक पानछिङ आ चोकसिङ माङले आफेक चोकसिङहरू भनेको छ। हामीले सम्झिनुपर्छ, तागेरा निङा भुमाङले पुर्याइदिन्छ, तर सत्य सम्झिनुपर्छ। केही भक्तहरू यहाँ बम पड्किन्छ भनेर आएनन्। कोही भागेका छन्, कोही डर छेरुवा छन्, कोही निडर पनि छौँ। त्यस्तै त्यस्तैहरू छौँ, डराउनु हुँदैन। माङ भनेको माङ हो। माङको नाममा मरियो भने माङको लोकमा पुगिन्छ। माङ फक्तुङदो आगेत मेम्बी अब यो छोड्यो भने भाग्यो है गुरु भन्छ एक थरीले। त्यसैले छोड्दिन बसिराखेको छु। त्यसैले हामी डराउनु हुँदैन, हल्लामा भुल्नु हुँदैन। छोराछोरीलाई त्यही सल्लाह दिनुपर्छ। संसार भनेको माङको हो। माङको निवा इतुङिल्लेग माङले निवा इतुङिल्लेग एक मिनेट लाग्दैन संहार गर्न। आज व्रत समाप्त भयो। आगामी दिनमा सल्लाह गरेर अत्यन्तै राम्रो सेवा लाउँ। विश्व शान्ति होस् र सबैमा रक्षा होस्। राजा प्रजा सबैमा आशीर्वाद दिँदै माङवा हाङवा पेली पान्जाङ साथै आजलाई यतिमा नै टुङ्ग्याउन चाहन्छु। किराँत हाङसाम साम्यो तियाहा।